10,000 जनताका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक गर्छु भनेर, तर उहाँको अनुपस्थिति बिना नै कार्यक्रम समापन भयो। किन आउनु भएन उहाँ चाहिँ?
पार्टीको शीर्ष नेताहरूको बिचमा हिजो एक खालको बैठक भएको छ। हाम्रो पार्टीको चाहिँ निष्कर्ष के निक्ल्यो भने पहिला चाहिँ सचिवालयको एउटा औपचारिक बैठक बसे पछाडि पार्टी अध्यक्ष चाहिँ फर्मल प्रोग्रामहरूमा सहभागी हुने भन्ने खालको हिजो सहमति भयो। पार्टी अध्यक्ष हिजो अब सेनाको सुरक्षा घेराबाट भक्तपुर स्थित पहिला उहाँ बस्नुभएकै एरियाको छिमेकमै, पहिला उहाँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोटमा बस्नु भएको थियो भने अहिले वार्ड नम्बर 7 गुन्डुमा बस्नु भएको छ।
तपाईँकै छिमेकी हुनु,
उहाँको घर चाहिँ बस्नको लागि साह्रै योग्य नभएको र ध्वस्त भएको कारणले त्यसको पुनर्निर्माणको अवधि जति समय लाग्छ त्यो अवधिसम्म चाहिँ उहाँ चाहिँ अहिले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 गुन्डु मेरो छिमेकमै बस्नु भएको छ।
कहिले सार्वजनिक हुनुहुन्छ अब अध्यक्ष?
आज भोलि नै हुनुहुन्छ। उहाँले आज संविधान दिवसको शुभकामना दिइसक्नु भएको छ। आज नै एउटा युवाहरूको भव्य तयारीका साथ उहाँलाई प्रोग्राममा सहभागी गराउने भन्ने हाम्रो तयारी थियो। तयारी अन्तिम चरणमा पुगेको थियो। तर हिजो सचिवालयको उपलब्ध नेताहरूले चाहिँ सचिवालयको एउटा औपचारिक बैठक सायद आज भोलि नै बस्छ। बैठक पछाडि पार्टीका औपचारिक धारणाहरू सबै सार्वजनिक गरेर
भित्र रक्तदान कार्यक्रम भइरहेको छ। इच्छुक कौडहरूले
त्यस पछाडि बाहिर आउने भन्ने सल्लाह भएको कारणले उहाँलाई चाहिँ आज
रक्तदानमा सहभागी हुनका लागि अनुरोध गर्दछौँ। हाम्रो पुरानो क्यान्टिन रहेको ठाउँभित्र रक्तदान कार्यक्रम भइरहेको छ।
जुन किसिमको आज यो पार्टी कार्यालयमा भिडभाड छ, यो भिडभाडको सन्देश चाहिँ के हो?
रिटर्नी फेडरेसन नेपालले त्यो कार्यक्रमको आयोजना गरेको छ।
अब एमाले सकिएको छैन, फेरि उठेको छ भन्ने सन्देश हो कि हामी अब खरानी टकटकाएर उठ्छौँ भन्ने हो कि के हो खास?
इच्छुक कौडहरूलाई भित्र रक्तदानमा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
खरानी एमाले भएको पनि छैन, टकटाउनु पर्ने अवस्था पनि होइन। झुटा मुद्दाहरू, झुटा आरोपहरू र गलत हिसाबले नयाँ पुस्तालाई इन्फ्लुएन्स गरेर उचालेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेर जेनजी पुस्ताले मागेको सिर्फ भ्रष्टाचार विरुद्धको समाज शोषण खोजी यिनीहरूले भन्नुभयो। त्यही भएर मेरो भनाइ चाहिँ नि यो गलत इस्युका आधारमा बोकेर दल समाप्त पार्ने, संविधान समाप्त पार्ने, लोकतन्त्र समाप्त पार्ने, सामाजिक सद्भाव समाप्त पार्ने, राष्ट्रिय एकता समाप्त पार्ने जुन खेल थियो त्यो खेल चाहिँ नि सफल हुन पाएन। बेलैमा सचेत नेपाली जनताले यसलाई बुझेका छन्। अब हामी गहिरो क्षतिमा चाहिँ छौँ र यो सम्पत्तिलाई संरक्षण गर्ने कुरा र पुनर्निर्माण गर्ने कुरामा एउटा विशाल अभियान नेकपा एमाले नै गर्नेछ। किनभने अहिलेको सरकारले यो गर्न सक्ला भन्ने हुत्ती हेर्दै चाल पाइयो भने जस्तो अब जेनजीको हजुरआमाले यो गर्ने जस्तो मलाई लाग्दैन। किनभने केपी ओलीभन्दा एक वर्ष मात्र कान्छी हुनुहुँदो रहेछ होइन। जेनजीको अब ठुला अङ्कल रामेश्वर खनाल र माइला अङ्कल हाम्रो कुलमान घिसिङले पनि यो गर्ला जस्तो मलाई लाग्दै लाग्दैन। किनभने उहाँहरू आफ्ना सुविधा सम्पन्न जीवन बिताउनको लागि राज्यका विभिन्न निकायमा बसेको अहिलेसम्म पनि मन्त्री क्वार्टर लिन, गाडी लिन, सुविधा लिन, के लिन भन्नुको मतलब एउटा मन्त्रीसँग हुनुपर्ने सबै सुविधा उहाँसँग छ भन्ने हो। त्यो सुविधा उहाँले राज्यका विभिन्न निकायमा बसेर प्राप्त गरेकै सुविधा हो। पेन्सन खानु भएको छ, के गर्नु भएको छ, विभिन्न खालको उपदान लगायतका चिजहरू प्राप्त गर्नु भएको छ। त्यही भएर यो सेन्टिमेन्टमा युवालाई भड्काएर न नेपाल बन्नेवाला छ, सेन्टिमेन्टमा युवा भड्काएर आफ्ना विरोधी र शत्रुहरूलाई तल लगाएर आफ्ना मन परेको सामान चोर्ने खालको जुन एउटा अभियान साथीभाइहरूले गरे, यो चाहिँ महेश बस्नेतको घरबाट ल्याएको फोन हो, यो चाहिँ महेशको श्रीमतीको चाहिँ गहना हो, यो चाहिँ महेशको छोराको चाहिँ नि एप्पल वाच हो भन्दै लगाउँदै चोर्दै हिँड्ने तत्त्वहरूले यो मुलुक बनाउलान् भन्ने भ्रममा चाहिँ हामी छैनौँ। एमाले कमजोर छैन, केही समय एउटा अन्यलता छ। आजको संविधान दिवसको उपलक्ष्यबाट चाहिँ एमाले सशक्त ढङ्गले अगाडि आयो, रेगुलर फर्ममा आयो। अब एमाले चाहिँ सही हिसाबले अगाडि बढ्छ
जुन यो
यो आज
र
जेनजीको।
सार्वजनिक नहुनु चाहिँ अलिकति सुरक्षा चुनौतीका कारणले पनि हो कि तपाईँले बिहान सामाजिक सञ्जालमा केही थ्रेट आएको भनेर पोस्ट पनि गर्नुभएको थियो, त्यसलाई मध्यनजर गर्दै आज पूर्व प्रधानमन्त्री सार्वजनिक नहुनु भएको हो?
सुरक्षा थ्रेट त केही पनि छैन। किनभने यो त एउटा आँधी हुरी हुन्छ नि, चैत वैशाखको कहिले आँधी हुरी आउँछ, दुई चारवटा जस्ताका पाताहरू उडाउँछ, दुई चारवटा रुखका हाँगाहरू ढाल्छ, अनि 5 दिन पछाडि हेर्दाखेरि हुरी थियो र भने जस्तो यो जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपेट गरेको आन्दोलनको ताप र राप त सकियो। किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आधार भरिन्थ्यो भने उहाँहरूका त्यत्रो 72जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जस्तो हिँड्नुभयो। तर 100जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुभयो। त्यही भएर कुनै आतङ्क अथवा कुनै सुरक्षा।